यो शिला शालिग्राममा भित्रपट्टि राति 12 बजे शङ्ख बज्छ।
जमाना शङ्ख बज्यो हुन्छ।
विश्वास मानेर बस्ने
यहाँ गाईको मूर्ति र कृष्ण भगवानको मूर्तिभित्र सुनाको मूर्ति छ भनिन्छ। राति यहाँ मागेको चिज पुरा हुन्छ भन्ने एउटा ऊ छ, पुरा हुन्छ पनि, हुने गरेको छ।
आफ्नो मनको पुरा हुन्छ भनेर।
हजुर
त्यो विश्वासले यहाँ आउनुहुन्छ।
नमस्कार, म कृष्ण पौडेल, तपाईँहरू हेर्दै हुनुहुन्छ निड नेपाल टिभी। तसर्थ यतिखेर म सिला शालिग्राम सेतीबेनीमा छु, जुन पर्वत र स्याङ्जाको सङ्गम स्थल तपाईँलाई देखाउन चाहन्छु। यही हो, यो ठाउँमा जे माग्यो त्यही पुग्छ भनेर पण्डितजीले पनि भन्नुभयो। पक्कै पनि हामी पहिल्यैदेखि नै यो शालिग्राम शिला जान्दै आएका छौँ। यो ठाउँमा मागेका कुराहरू पनि पुग्छन्। अब केही समय अगाडि शालिग्राम शिला धेरै ठुलो देखिन्थिन् र अहिलेको यो संरचना, यो तारबार घेरिएको तारबारले गर्दाखेरिमा शालिग्राम शिला अलिकति डुबेर अलिकति माथिल्लो लेभलमा आएकी छन्, जुन मिर्मीमा थुनिएको ड्यामको कारणले पनि हुनसक्छ। तपाईँ देख्न सक्नुहुन्छ काली गण्डकीको यसरी राखिएको यो किनार पनि अहिले चाहिँ भत्किएर यस्तो भएको छ। यहाँबाट पनि घुम्न सक्ने बनाइएको थियो, तर चाहिँ अहिले त्यो अवस्था छैन। यहाँ काली गण्डकी नजिकैबाट बगेकी छन्। यो शालिग्राम शिला अत्यन्तै पर्यटकीय धार्मिक दृष्टिकोणले अत्यन्तै रमणीय ठाउँ पनि मान्न सकिन्छ र शालिग्राम शिलामा घुम्न आउनेको घुइँचो पनि लाग्ने गर्छ। पर्वत र स्याङ्जाको सङ्गम स्थल मानिने यो शालिग्राम शिलामा यतिखेर तपाईँहरू हुनुहुन्छ। तपाईँहरू पनि यो शालिग्राम शिला घुम्न आउनुहोला। यो सेतीबेनी शिलामा म आएको छु। शिलाको महत्त्व के छ र सेतीबेनी शिलामा कहिले कहिले दर्शनार्थीहरूको भिड लाग्ने गर्छ भनेर यो ठाउँको एकजना पुजारी मसँग हुनुहुन्छ।
यहाँ तक छ, यहाँ तक तल आछ हो, यो पर्वत हो।
यहाँलाई स्वागत छ निड नेपाल टिभीमा।
हजुर नमस्कार।
यो सेतीबेनी शिलाको दर्शन गर्न आउने मान्छेहरू कतिखेर चाहिँ विशेष गरी भिड लाग्छ?
विशेष गरी भिड लाग्ने वैशाखमा, असार एकादशीमा, कार्तिक एकादशीमा, माघे सङ्क्रान्तिमा धेरै भिड हुन्छ। पछि पनि यहाँ थोडा बहुत जस्तै सानसाना हुन्छन् नि, सानसाना तीर्थ पूजाहरू हुन्छन्, जस्तै शिवरात्रि भयो, त्यहाँबाट लिएर गएर तपाईँको अर्को त्यो सतबिउ छर्ने दिन भयो, त्यो बेलामा पनि यहाँ भिडभाड लागेको हुन्छ।
यहाँ कति समयदेखि यो ठाउँमा हुनुहुन्छ तपाईँ?
म यहाँ बचपनदेखि हुन्छु।
बच्चैदेखि हुनुहुन्छ?
मेरो घर गुल्मी हो, यहीँ मास्तिर हो।
हजुर।
म बच्चैदेखि छु।
सिला शालिग्राम पहिलाको अवस्था र अहिलेको अवस्थामा चाहिँ कतिको फरक पाउनु भएको छ यहाँले?
पहिलेको अवस्था अलि धेरै थियो, अहिलेको अवस्था कमजोर छ। पहिले शालिग्राम पनि तलतिरबाट घुम्न मिल्ने पुरै बाउन्ड्री थियो। शालिग्राम
जस्तै काली गण्डकीको तलबाटै घुम्न मिल्थ्यो जतिखेर तपाईँ बच्चा हुनुहुन्थ्यो।
तलैबाटै घुम्न बच्चा थिएँ, तलैबाट घुम्न
हजुर
बच्चा हुँदाखेरि उनीहरू पर आइन्थ्यो।
मिल्थ्यो। यी गङ्गाजी पारीबाट थिइन्। मिर्मेमा बाँध बन्दाखेरि यहाँ जल यहाँ धेरै आउँदाखेरि यो आधा तलतिर छन् शिला, आधा यहाँ डाकिया मास्तिर छन्।
हजुर हजुर।
त्यही हुँदाखेरि
अहिले चाहिँ पछिल्लो समयमा यो बाउन्ड्रीहरू गरेर शिलालाई ढाकिएको अवस्था छ।
बाउन्ड्री पछिल्लो समयमा अवस्था माथिल्लो लेभलमा आएछन्, तल पुर्दै अलिकति सानो आधा मन्दिर छन् शिला, आधा मन्दिर छ।
अब त्यसले गर्दा शालिग्राम शिला अलिकति सानो देखिएको हो अहिले। यो चाहिँ
अनि तलैदेखिबाट घुम्ने हाम्रो पुरै थियो। हामी सानसानो हुँदाखेरि यहाँ पूजा धेरै हुन्थ्यो, पुटक
हजुर,
पुरा जानकारीको लागि नेपाल टिभी हेर्नुहोला।
हुन्थ्यो, रोटी हुन्थ्यो, गाईदान हुन्थ्यो, त्यहाँबाट लिएर आगोको विवाह हुन्थ्यो, सबै कुरा हुन्थ्यो।
हामीले सम्पूर्ण जानकारीहरू नेपाल टिभी मार्फत हामीले दिनेछौँ।
अहिले त देखिएको छैन यहाँ।
यो अहिले चाहिँ छैन। विशेष गरी शालिग्राम शिला शालिग्राममा चाहिँ दर्शनार्थीहरू जतिखेर यहाँ पूजा अर्चना गर्न आउनुहुन्छ नि, जति पनि धर्मावलम्बीहरू यो ठाउँमा आउनुहुन्छ, उहाँहरू यहाँ के को लागि आउने, यो ठाउँमा के को लागि आउनुहुन्छ?
हजुर हजुर, यहाँ आफ्नो यहाँ मागेको चिज पुरा हुन्छ भन्ने एउटा ऊ छ, पुरा हुन्छ पनि, हुने गरेको छ।
आफ्नो मनको पुरा हुन्छ भनेर
हजुर।
त्यो विश्वासले यहाँ आउनुहुन्छ।
विश्वास मानेर बस्ने।
यहाँ गाईको मूर्ति र कृष्ण भगवानको मूर्तिभित्र सुनाको मूर्ति छ भनिन्छ। राति 12 बजे शङ्ख बज्छ भनिन्छ। यहाँ जमाना
यो शिला शालिग्राममा भित्रपट्टि राति 12 बजे शङ्ख बज्छ।
शङ्ख बज्यो, शङ्ख बज्छ।
तपाईँले सुन्नु भएको छ अहिलेसम्म?
मैले सुनेको छैन, जमानादेखिबाट अरूले भन्दै आएको। अहिले बाढी आउँदाखेरि मान्छे सुत्दैनन्, पहिले पहिले यहाँ पुरै सुत्थे।
अरूले बाबुबाजेले भनेको कुरा हामीले सुनेको हो।
हजुर
त्यो हुँदाखेरि अहिले त यो गङ्गाजी त अलि तलै थिइन् कि।
हजुर
अब भन्नु न, यो गङ्गाजी शिलालाई ढाकेको थिएन। शिला हामी खुल्ला घुम्न मिल्थ्यो, उताबाट घुमेर यता आउन मिल्थ्यो, चारोतर्फ फेरामा पूजा हुन्थ्यो।
हजुर हजुर।
अहिले त्यो केही पनि छैन।
पुरा हुन्थ्यो, व्रत हुन्थ्यो।
अनि यहाँभित्र चाहिँ सुनको के छ भन्नुभयो?
सुनको गाई र कृष्ण भगवानको मूर्ति छ भन्नेको मानिएको छ। यहाँ
त्यो कसैले देखा चाहिँ छैन।
देखिया छैन। महेन्द्रको पालादेखिबाट पनि आएर यहाँ अङ्ग्रेजीहरूले फुटाल्न भनेको यो फुटाल्न हुँदैन, यो ठुलो तीर्थ हो भनेर आफै आएर यहाँ कुरेर बस्नु भएको महेन्द्र पालादेखिबाट।
हजुर,
त्यहाँदेखिबाट यसलाई अब म त
भनेपछि पहिला केही समय अगाडि अङ्ग्रेज शालिग्राम शिला मलाई दिनुहोस् भनेर आउनु भएको थियो।
देखि आउनु भएको थियो,
अब महेन्द्रको पालामा महेन्द्र सर त्यतिखेरको तात्कालीन श्री 5 महेन्द्रले चाहिँ दिनु भएन।
हजुर, दिनु भएन। यहीँ आएर जोगीको रूपमा आएर यहीँ बस्नुभयो, धरना दिनुभयो। त्यो हुँदाखेरि यहाँ अहिलेबाट होइन, पुर्खौँको जमानादेखिबाट यहाँ मान्दै आएका छौँ।
हजुर,
यो अहिले त अब तपाईँहरू बाहिरबाट आउनुहुन्छ, पहिलेहरू यहीँ घर यहीँ गाविसका मान्छेको यहाँ जमघट लगाइरहन्थे।
यहाँलाई धेरै धेरै धन्यवाद छ यो जानकारीको लागि।